र यो मासले परिवर्तन खोजेको छ र विशेष महाधिवेशनको फलमा पक्कै पनि स्मार्ट काङ्ग्रेस, प्यासिभ काङ्ग्रेस होइन कि एक्टिभ काङ्ग्रेस आउँछ भन्ने मलाई पूर्ण विश्वास छ। जेनजी आन्दोलनपछि सबै ठाउँमा सबै पक्षको मागको कुराहरू नै के छ त भन्दाखेरि नेतृत्व परिवर्तन छ र पार्टीलाई गतिशील बनाउनको लागि, युवाहरूलाई अहम भूमिका दिनको लागि सबैको यो माग त्यो छ र त्यो पक्का हुन्छ। र अहिले जति पनि यहाँनिर उपस्थित हुनुभएको छ, तपाईँले यसो अब्जर्भ गर्दा पनि देख्नुहुन्छ, सम्भवतः सबैजना युवाहरू हुनुहुन्छ र सबैजना युवाहरूको माग नै के छ त भन्दाखेरि स्मार्ट काङ्ग्रेसको माग छ, नेतृत्व परिवर्तनको माग छ, त्यो पक्का हुन्छ। त्यो के हो त भन्दाखेरि अघिल्लोचोटिका चुनावहरूमा पनि हामीले यो जुन पक्ष अहिले युवा पक्षहरूले जुन नेतृत्व गर्नुभएको थियो, त्यहाँनिर धेरै कुराहरू त्रुटि थिए। ती त्रुटिहरू जुन पक्ष अहिले हामीसँग हुनुहुन्न उहाँहरू पक्षबाट धेरै त्रुटिहरू थिए र ती त्रुटि फेरि पनि दोहोरिन्छन् भन्नको लागि चाहिँ नदोहोऱ्याउनको लागि चाहिँ यो चुनाव अघि नै महाधिवेशन गरेर युवाहरूबाट सक्षम व्यक्तिहरूलाई, प्रतिनिधिहरूलाई, सक्षम उम्मेदवारहरूलाई छान्न पाउनुपर्छ भन्ने कारणले यो खालको विशेष महाधिवेशन भएको हो भन्ने मलाई लाग्छ।
अब विशेष महाधिवेशनबाट जुन हामीले चाहेको जुन अस्ति भर्खर भएको जेनजी आन्दोलन छ, उहाँहरूको अपेक्षा, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको सरकारप्रतिको धारणा, यो नेतृत्वप्रतिको धारणा परिवर्तन होस् भन्ने चाहना र अब हामीले चाहिँ अब सधैँ एउटै अनुहार मात्र हेरेर एउटैको मात्र पछि लागेर अब केही होला उपलब्धि होला जस्तो हामीलाई पनि लागेन होइन। त्यस कारणले अब हामीले चाहिँ युवालाई दियो भनेदेखि युवा चाहिँ हाम्रो नेतृत्वमा युवाहरू आयो भने चाहिँ हाम्रो देशमा केही परिवर्तन होला कि, हाम्रो पार्टीलाई केही परिवर्तन गरौँला कि, अब एक ढिक्का भएर लिएर कि विभिन्न यो दलमा पनि गुट उपगुट भएका कारणले पनि अब चाहिँ आउँदो जेनेरेसनले पनि सधैँ बुढापाकाको एउटै अनुहार मात्र हेरिरहनुभन्दा युवामा चाहिँ जोस जाँगर हुन्छ र त्यसलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ। हामीले चाहिँ परिवर्तन चाहेका छौँ, अहिलेका खास युवाहरूले पनि परिवर्तन चाहेका छन्। त्यही कारणले गर्दा पनि हामी पनि अब यो भनौँ न आफ्नो सिद्धान्त बोकेर, आफ्नो आस्था बोकेर, पार्टीप्रतिको आस्था बोकेर कुनै पनि दलले चाहिँ गुट उपगुट नगरोस्, एक ढिक्का होस् भन्ने धारणाले चाहिँ हामी त्यो चाहन्छौँ र त्यही होस् भन्ने हाम्रो भावना हो।
खास गरिकन नेपाली काङ्ग्रेसले जुन संस्थागत ढङ्गबाट निर्णय प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने थियो, निर्णय प्रक्रियालाई पारदर्शी बनाउन नसक्दै गर्दा थुप्रै खाले समस्याहरू र थुप्रै खाले विसङ्गतिहरू निर्णय प्रक्रियाबाट सिर्जित भएका छन्। त्यो निर्णय प्रक्रियालाई पारदर्शी बनाउने र निर्णयमा सबैको अपनत्व लिन सक्ने गरी त्यो निर्णय गर्न सकियो भने काङ्ग्रेसलाई एक प्रकारले अहिले जुन अवस्थाको काङ्ग्रेस छ यसमा केही सुधार गर्न सकिन्छ। एउटा निर्णय प्रक्रियासँग जोडिएको छ। दोस्रो, अब हामीले आजको यो सन्दर्भमा हामीले नीतिलाई पनि अलिकति पुनरावलोकन गर्नुपर्ने अवस्था छ, किनकि हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ, हाम्रो पार्टीभित्र चारवटा पुस्ता आज पनि क्रियाशील हुनुहुन्छ। फेरि पनि चारवटा पुस्ता क्रियाशील हुँदै गर्दा अहिलेको नयाँ पुस्ता भनेको करिब करिब देशको एक तिहाई जनसङ्ख्या नै नयाँ पुस्ताका आइसके। त्यसले गर्दा ती नयाँ पुस्तालाई नेतृत्वमा सहभागिता र सँगसँगै कार्यक्रम, उनीहरू लक्षित कार्यक्रमहरू गर्न सकियो भने मात्रै त्यसले ठिक ढङ्गबाट काङ्ग्रेसलाई आजको समयमा सान्दर्भिक बनाउन सक्छ। र यस्तै अब अर्को विषय के छ, अब अहिले थुप्रै अब यो निजी क्षेत्रहरू जसरी विकसित भएका छन्, अहिले टेक्नोलोजीहरू जसरी विकास र यसले विस्तारित रूपहरू लिएका छन्, त्यसले गर्दा अब काङ्ग्रेसलाई डिजिटलमय बनाउनुका साथसाथै अलिकति अब यो काङ्ग्रेसभित्र टेक्निकल मानिसहरूलाई, त्यस पछाडि अलिकति टेक्नोक्रेटहरूलाई पनि काङ्ग्रेसभित्र अलि आकर्षित बनाउनका लागि ती खाले कार्यक्रमहरू, ती खाले स्ट्राटेजीहरू अब हुन सक्यो भने त्यसले काङ्ग्रेसलाई थप अझै सशक्त, प्रभावकारी र प्रभावशाली बनाउन सक्छ।
महाधिवेशनको फल र पक्कै पनि हामीले जे सोचेका छौँ नि त्यही आउला भन्ने परिपक्वमा छौँ हामी। पक्कै पनि राम्रो हुन्छ अहिले यो महाधिवेशन। जनताहरू चुरमुराइरहेका छन् र गगन थापाज्यूलाई अहिले नयाँ नयाँ नेतृत्व पक्कै पाइन्छ भन्ने पूर्ण आशामा छौँ हामी। नयाँ तरिकाले, नयाँ शब्दले, नयाँ उत्साहले र अहिलेको जस्तो युवा नेतृत्वमा नै रहनुपर्छ देश भन्ने लाग्छ मलाई।
होइन, विशेष महाधिवेशनले अब आउने पिँढीलाई एउटा ऊर्जा दियोस्। हामी अब धेरै बुढो भयो होइन, अब अहिलेको युग सुहाउँदो, यो जमाना सुहाउँदो, अहिलेको यङ जेनेरेसनलाई काम दिन सक्ने अब बुढोपाकाहरूबाट हुँदैन। त्यसैले गर्दा अब नयाँ जेनेरेसनले काम पनि गर्छन् र नयाँ नेताहरूलाई चाहिँ अब हामीहरूले जिम्मेवारी दिनुपर्छ।
अहिलेको आम युवाहरूको चाहना के छ भनेदेखि नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नेको नाताले म पनि त्यसैको उसमा सबैलाई सहयोग गरेर अर्घाखाँचीबाट हामी 100% महासमिति महाधिवेशन प्रतिले साइन गरेर आएका छौँ।
अब जनमतको त अब युवकको आगमन पुराना तिमीहरूले पार्टी धमिलो भयो त्यो। अब नयाँ युगले आयो, नयाँले पार्टीलाई उजाड दिन्छ, पार्टी नयाँ विकास नयाँ जोसलाई जाग्न पैदा गर्छ। अब